फेरि सम्मानित भएको छ। अस्ति भर्खरै गणतन्त्र दिवसको दिनमा पनि मुख्यमन्त्री कार्यालयबाट हामीले सम्मान प्राप्त गरेका छौँ। यसमा 10,000 हामीले पुरस्कार पनि प्राप्त गरेका छौँ। र हामीसँग 22वटा घर छ, 44वटा रुम छ, 88 बेड छ र प्रत्येक बेडमा सिङ्गल सुत्दा 88 जनाको क्यापेसिटी छ यहाँनिर, होइन। र जति पनि पाहुना आउनुहुन्छ सामुदायिक हिसाबले आएपछि अफिसमा मात्रै सम्पर्क गरेर, व्यवस्थापकले सम्पर्क गरेर मात्रै तपाईँहरूको घर घरमा बाँडफाँड हुन्छ। कुनै पनि व्यक्तिले म त्यो घरमा बस्छु भनेर त्यसरी बस्न पाइँदैन र हामीले घरमा बाँडफाँड गर्छौँ। आज जस्तै 13 जना 14 जना समथिङ आउनुभएको छ भने 3वटा घरमा अट्छ, 1देखि 3सम्म हुन्छ र भोलि गेस्ट आउने बित्तिकै फेरि 3देखि यसरी दोहोरिँदै जान्छ र पालै पालो सिस्टम हुन्छ। र जति पनि पाहुना आउनुहुन्छ उहाँहरूको फेरि हामीले प्याकेज सिस्टमले प्याकेजको रकम हामीले एक मुष्ट अफिसले बिहान बिल काटेर बुझाउनु पर्ने छ तपाईँहरूले। र बाँकी रहेको एक्स्ट्रा कुनै पनि चिज घरमा तपाईँले छुट्टै अर्डर गरेर खानुभयो भने त्यसको फेरि तपाईँले आफैले त्यहीँ पेमेन्ट गर्नुपर्ने हुन्छ। र जुन प्याकेजको रकम छ नि त्यो रकम फेरि हजुरले 10% पैसा काटेर हामीले घरधनीलाई 10 दिनपछि मात्र हामीले फिर्ता गर्छौँ। त्यो अफिसले 10% काट्छ, काटिसकेपछि हामीले 10 दिनपछि फिर्ता गर्छौँ। र त्यो पैसा पनि उहाँहरूले कति त 90% पैसा मात्रै उहाँहरूले पाउनुहुन्छ, 10% हामीले काट्छौँ। यो 10% पैसा फेरि हामी के गर्छौँ त 5% हामीले प्रशासनिक खर्च गर्छौँ, 2% हामी जैव विविधता संरक्षण कोषलाई डोनेसन गर्छौँ, 2% फेरि हामीले टोल बत्ती बाटोमा कतै के हाल्नु त्यो गर्छौँ हामी फेरि। र बाँकी रह्यो 1%, 1% फेरि हामीले वार्षिक हिसाबले कति पाहुना आउनुहुन्छ र कति रकम जम्मा हुन्छ त्यो जम्मा भएको रकम फेरि हामीले कुनै पनि एउटा स्कुललाई विपन्न वर्गको बालबालिकालाई हामीले डोनेसन गर्छौँ। फेरि उहाँहरूलाई कापी कलम दिने, अब अलिक धेरै पैसा ब्याग दिने, यो हाम्रो विधानमा रहेको, त्यसरी हामीले उहाँहरूलाई डोनेसन गर्छौँ। र हामीसँग यहाँ हजुरको जिप सफारी पनि छ, दुईवटा जिप छ हामीसँग। हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा सफारी गर्न पाउनुहुन्छ, निकुञ्जमा पनि हाम्रो सुविधा छ। र यदि सामुदायिक वनमा गर्न चाहनुभयो भने सामुदायिक वनमा पनि गर्न पाउनुहुन्छ, सामुदायिक वन हुन्छ जिप सफारी। र यहाँनिर तपाईँको हामी कहाँ थारू र मगरको कल्चर पनि हुन्छ। बेलुका हामीले खाना खाइसकेपछि 8:30 बजे पछाडि कल्चर देखाउँछौँ। र जस्तै जति पनि पाहुना आउनुहुन्छ उहाँहरूको सुरक्षाको लागि फेरि हाम्रो राति ड्युटी पनि हुन्छ। फेरि हामी 22 घर छौँ, 3 समूहमा हामी डिभाइड गरेका छौँ। यसमा एक ग्रुपमा 7 जनाको हिसाबले राति ड्युटी हुन्छ। र जति पनि पाहुना आउनुहुन्छ उहाँहरूलाई फेरि हामीले अब कल्चर गर्न पऱ्यो, हामीले हलमै कल्चर गराउँछौँ। हामीले त्यो घर घरमा नाच्न दिँदैनौँ, किनभने सबैले होमस्टे खोल्नु भएको छैन। अब कुनै एउटा घरमा उसले त होमस्टे खोलेको छ, पैसा कमाएको छ, तर अर्को घरलाई डिस्टर्ब हुन्छ नि त। त्यसले गर्दा यदि तपाईँ रमाइलो गर्न चाहनुहुन्छ हामी हलमै दिन्छौँ, साउन्ड सिस्टम दिन्छौँ, यहाँ आएर रमाइलो गर्नु पर्यो। र यो पनि फेरि तपाईँ के छ भने हाम्रो 10 बजेदेखि पछाडि फेरि हामीले यो चाहिँ हामी फेरि बजाउन दिन्नौँ, फेरि 10 बजे पछाडि फेरि क्लोज हुन्छ। अहिले त अलि समय हेरेर फेरि त्यो पनि हुन्छ। फेरि जस्तै गर्मीको बेलामा 10 बजे अलिक चाँडै नै हुन्छ जस्तो लाग्छ, तर जाडोमा चाहिँ 10 बजे चाहिँ टोटली क्लोज गर्छौँ। र हामी बाहिर पनि बस्न दिन्नौँ, फेरि 10 बजे पछाडि फेरि हामी रुममा गएर बस्नुपर्ने हुन्छ। रुममै गएर आफ्नो के के गर्नुपर्ने, गफ गर्ने, मोबाइल चलाउने त्यो गर्न पाउनुहुन्छ, बाहिर बस्न दिँदैनौँ। किनभने यहाँ थुप्रै होटलहरू पनि छन्, विभिन्न किसिमका मान्छे पनि आउँछन् र यहाँ एकदमै नजिक तपाईँको यहाँबाट समथिङ 5 मिनटमा हामी नारायणी नदी आउँछ, सिधना भिलेज। हल पनि अब तालिम ट्रेनिङ गर्नको लागि हल पनि अब लगभग यहाँ 100 जना जति मान्छे अट्नुहुन्छ। र अन्य कुराहरू अब यिनै हुन्, बाँकी केही कुरा छ भने हजुरहरूले अब मलाई सोध्न सक्नुहुन्छ, मैले जाने कुरा हजुरलाई एक्सप्लेन गर्छु।
तपाईँहरू कतिको व्यावसायिक हुनुभएको छ यो होमस्टेबाट?
व्यावसायिक नै भएका छौँ सर। अब अहिले त अफ सिजन अलिकति गर्मीमा, तराईमा गर्मीको बेला त्यति मान्छे आउँदैन होइन। अब जाडोमा त हाम्रो यहाँ बस्नलाई हजुरले 8-10 दिन अगाडि नै बुकिङ गर्नुपर्ने हुन्छ। यहाँ मान्छे काठमाडौँ, पोखरा, हामी कहाँ सबैभन्दा धेरै गेस्ट आउने पोखराकै हो, सबभन्दा धेरै गेस्ट। र काठमाडौँ, पोखरा, पश्चिमतिर, पूर्वतिर पनि आउनुहुन्छ। धेरै जसो कलेजका विद्यार्थीहरू र सरकारी सङ्घ संस्था, एनजिओ आइएनजिओ आउनुहुन्छ। र गर्मीको बेला अलिक कम हुन्छ, जाडोमा चाहिँ तपाईँको 8-10 दिन अगाडि नै बुकिङ गर्नुपर्ने हुन्छ, नत्र यहाँ ठाउँ पाइँदैन।
यो किन यस्तो आकर्षण बढेको छ त यो हाम्रो पिप्रहर होमस्टेमा?
यस्तो छ हजुरको, अब यहाँ चाहिँ अब धेरै जसो के अरे आजकल मान्छे प्रायः जसो गाउँ छोडेर सहरमा बस्नुहुन्छ होइन। सहरको कोलाहल र यो गाउँघरमा गाउँको शान्त वातावरण, थारू गाउँ होइन। त्यसले गर्दा अब तपाईँको फेरि यहाँ अब सौराको जत्तिकै सौरामा पनि तपाईँको खास के छ त, त्यहाँ लग्जरियस होटल छ, तर खानेकुरा टिपिकल हामीले खुवाउँछौँ बरु उहाँले त बजारमा खुवाउनुहुन्छ, हामीले टिपिकल खानेकुरो खुवाउँछौँ। उहाँले जुन देखाउनुहुन्छ कल्चर, त्यो हामीसँग कल्चर छ। उहाँले जुन देखाउनु के अरे घुमाउनुहुन्छ सामुदायिक वन निकुञ्जमा, त्यो जिप सफारी हामीसँग छ। सौरामा जानुभयो भने तपाईँको गेस्टले कहिले एउटा पनि केही पनि देखेको हुँदैन। कति गेस्ट आउनुहुन्छ यहाँ होइन, उहाँ सबर के अरे सफारी गरेर आउँछ, तर उहाँ केही पनि देख्नुहुन्न क्या। उहाँ दिनमै तपाईँको 60-70वटा गाडी जान्छ भने हाम्रो यहाँ जम्मा 8-10वटा गाडी दिनमा जान्छ। त्यसले गर्दा हाम्रो यहाँ वन्यजन्तुको एकदमै राम्रो साइटिङ हुन्छ। तपाईँको लगभग आजकल पनि 2 दिन 3 दिन बिराएर बाघहरू बिहानै बेलुकै देखिरहेको हुन्छ। गैँडाको तपाईँको 20-25वटा 15-20वटा त नर्मली देखिन्छ। त्यस्तो कारणले गर्दा पनि मान्छे यहाँ चाहिँ
यहाँ चाहिँ विशेषताहरू के के छ त अरू मेन जस्तै उहाँ त्यहाँभन्दा फरक भन्नुभयो
प्याकेज के छ अलिकति बताइदिनु न प्याकेज। अब
प्याकेज छ, यस्तो छ हाम्रो हजुरको प्याकेज हाम्रो के अरे नन भेज प्याकेज पर पर्सन 1000 पर्छ।
प्याकेज परिकार सबै भनिदिनु न।
यसमा बेलुकाको बसाइ, बेलुकाको खाना, मासु खाना, लोकल कुखुरा, हाँस, माछा, यी दुई तिनवटामा एउटा हुन्छ। र बिहानको ब्रेकफास्ट। र बस्दाखेरि फेरि तपाईँको पहाडको होमस्टे तराईको होमस्टे जस्तो हुँदैन, फरक छ फेरि हाम्रो होइन। पहाडको होमस्टेमा धेरै गएको छु, म अस्ति भर्खरै गएको थिएँ लङ होमस्टेमा, मान्छे जत्रै राख्छन् उहाँहरूले, अनि सुत्नलाई एउटै बेडमा दुईजना सुताइदिने। अनि 25जना 30, हामी अस्ति 27जना बसेको, 27जनाको दुईवटा बाथरुम छ हेर्नु। तर हामी कहाँ के हुन्छ भने प्रत्येक बेडमा हामीले सिङ्गल सुताउँछौँ, हामी कसैलाई डबल सुताउनु, प्रत्येक एउटा सिङ्गल हुन्छ, प्रत्येकमा एट्याच बाथरुम छ, प्रत्येकमा कम्बर्ड हुन्छ, प्रत्येकमा इन्भर्टरको सुविधा हुन्छ र प्रत्येकमा लाइन गएपछि बिजुलीको ब्याकअप पावर पनि हुन्छ, पङ्खा चाहिँ चल्छ। त्यस्तो छ हाम्रो त्यहाँ पहाडमा एकदमै लटपटै छ। मेरो सोमनाथ महतो।
के हुनुहुन्छ यो होमस्टेको?
हजुर, म होमस्टे पिप्रहर सामुदायिक होमस्टेको अध्यक्ष छु।
यो ए thank you.
हस् हस्, धन्यवाद।
गण्डकी प्रदेशमा कार्यरत सञ्चारकर्मीहरूको सहकार्यमा विशेष पर्यटन प्रवर्धनात्मक कार्यक्रम Nawalpur Syangja special tourism programme भनेर यहाँ चाहिँ हामी नेपाल पर्यटन बोर्डको सहयोगमा यसरी भ्रमणको यात्रामा पनि रहेका छौँ। हामीलाई चाहिँ पोखरा पर्यटन परिषदका महासचिव जीवनराज सापकोटा हुनुहुन्छ, उहाँसहितको टिम हामी यहाँ आइरहेका छौँ। पिप्रहर सामुदायिक होमस्टे ग्राम सांस्कृतिक भवन हामी देखिरहेका छौँ। यहाँ सांस्कृतिक कार्यक्रम र आगन्तुक पाहुनाहरूलाई पहिला यो ग्राममा ल्याएर उहाँहरूलाई राखेर यहाँ लिस्टिङ गरेर यहाँको सिस्टमको आधारमा डिभाइड गरेर घर घरमा पर्यटकहरूलाई लैजाने यो व्यवस्था यहाँ भएको कुरा यहाँको चाहिँ अध्यक्षज्यूले हामीलाई जानकारी गराउनुभएको थियो। पिप्रहर सामुदायिक होमस्टेमा आगन्तुक पाहुनाहरूलाई यसरी स्वागत गरिन्छ।
पाण्डे जाँदा त तपाईँ लजाउनु भयो त किन नि? उहाँ जाँदा लजाउनु भयो त तपाईँ।
पिप्रहर सामुदायिक होमस्टे ग्राम सांस्कृतिक भवन आज हामी देवचुली 17 पिप्रहर नवलपरासीमा हामी रहेका छौँ। यो गण्डकी प्रदेशभित्रै पर्दछ र हामी यो देख्न सक्छौँ यो सांस्कृतिक भवन। यो पछिल्लो क्रममा होमस्टे निकै फस्टाउँदैछ गण्डकी प्रदेशमा, जस अन्तर्गत यो थारू होमस्टे मध्यवर्ती सामुदायिक होमस्टे पछि यस क्षेत्रमा अन्य होमस्टेहरू पनि फस्टाउँदो रूपमा रहेका छन् र यो पिप्रहर सामुदायिक होमस्टे पनि पछिल्लो क्रममा निकै चर्चित रहेको छ।